प्रत्येक पार्टीका अध्यक्ष सभापतिका विरुद्धमा नारा लगाइराखेका छन्। दोस्रो तहका नेताहरू त्यहाँ विद्रोहको तयारी गरिराखेका छन्। र अहिले के छ भने कित्ता काट छ। हेर्नुहोस्, राष्ट्र डिलमा पुगेको छ र यो परिवर्तनको हुटुटीले अब सडकले परिवर्तन पर्खेको छ, अब सडकले यो व्यवस्था फाल्न खोजेको छ, अब सडकले यो संविधान च्यात्न खोजेको छ, फाल्न खोजेको छ के। र
देशको प्रधानमन्त्री कुनै निजी व्यक्तिको सम्पत्ति हो र मेरा फ्लेभरका मान्छेहरू आऊ भनेर आह्वान गर्न मिल्छ प्रधानमन्त्रीले?
हो चाहिँ
सिङ्गो नेपालीहरूको प्रधानमन्त्री होइन केपी ओली?
त्यसकारण त प्रधानमन्त्री देशको भएन भन्यौँ नि, प्रधानमन्त्रीले देश बोक्न सकेन भनेर भन्यौँ। एमाले काङ्ग्रेस दुईटा पार्टी मिल्दा पनि देश बोक्न सकेनन्। हेर्नुहोस् त, सहकारी पीडित सडकमा थिए, विरोध गर्दै थिए, हाम्रो पैसा पाऊँ भन्दै थिए, मृत्युवरण गर्ने गरेर त्यसरी पिट्नुहुन्छ, कुट्नुहुन्छ, एउटा मान्छेमाथि ज्यादती गर्नुहुन्छ। ऊ के डकैती गर्दै थियो? कुश लव केसीको ठाउँमा अरू कोही भएको भए। अब कुश लव केसीको जुन पहिलाको स्वास्थ्य थियो नि, जुन कुश लव केसीमाथि प्रहरीले दमन गरे, आक्रमण गरे नि, त्यसका विरुद्धमा छानबिन हुनुपर्छ कि पर्दैन? पूर्व गृहमन्त्री त आउनुभयो त त्यहाँ नारायण काजीजी, म पनि गएको थिएँ। नारायण काजीजीले स्पष्ट के भन्नुभयो भने प्रहरीबाट पनि गल्ती हुन्छ, प्रहरीबाट पनि ज्यादती हुन्छ, मान्छेबाट कमी कमजोरी हुन्छ, हामीले मानव अधिकारको रक्षा गरेर भन्दा भन्दै मेरा पालामा पनि दुई तिनवटा घटना ज्यादतीका घटना भएका थिए। यो घटना चाहिँ ज्यादतीको घटना हो, म यसको घोर भर्त्सना गर्छु भनेर उहाँले सडकमा घोर भर्त्सना गर्नुभयो र नेकपा माओवादी केन्द्रले सहकारी पीडितको आन्दोलनमा एकपत्ता जनाएर सहकारी पीडितको बचत फिर्ता गर्नुपर्छ भनेर हुइसल फुकिसकेका छ।
भनेपछि जनताले यसरी बुझे भयो केपी शर्मा ओली 3 करोड नेपालीको प्रधानमन्त्री भएनन्, आफ्ना पार्टीका केही कार्यकर्ताको प्रधानमन्त्री बने।
हो, त्यही बुझ्नु पर्यो। देशको मुट्ठीभरिका लागि प्रधानमन्त्री बन्ने होइन के, देशका लागि प्रधानमन्त्री बन्ने हो। र जुन राष्ट्रवादी छवि थियो नि, जुन राष्ट्रवादी ग्राफ थियो नि उहाँको, त्यो ग्राफ त बिग्रेकै हो। त्यसकारण के छ भने त्यो ठुलो पदमा बसेको व्यक्ति प्रधानमन्त्री भनेको संस्थागत पद हो कि त्यो व्यक्ति होइन। त्यहाँ केपी ओली भन्ने कुरा आउँदैन। हेर्नुहोस्, सरकारबाट भए गरेका सबै गल्तीहरूको विरोध प्रधानमन्त्रीसँग गएर जोडिन्छ के।
जनतालाई शास्ति हेर्नुहोस् त, एम्बुलेन्स पनि जाममा, मान्छेहरू जाममा, गाडी जाममा, हरिबिजोग।
र यो के छ भने ओह्रालो लाग्दा, यो व्यवस्था फालिन लाग्दा, यो सरकारका नेतृत्वमा रहेकाहरू लखेटिने बेलामा के हुन्छ भन्दा जहिले पनि उहाँहरूले गलत काम गर्नुहुन्छ। उहाँहरूलाई लाग्छ हामीले सही काम गरिराखेका छौँ। हेर्नुहोस् त, अहिले चौथो ठुलो दलको वैकल्पिक शक्तिको सभापतिलाई निषेध गरियो, लगेर हालियो। त्यति मात्रै भएन, सडकमा एकजना कराउँदै हिँडिराखेका थिए दुर्गा प्रसाई, दुर्गा प्रसाईलाई पनि निषेध गरियो। फेरि एउटा केसमा, पहिले पनि एउटा केसमा फसाएर हालियो। हेर्नुहोस्, त्यसमा त दुर्गा प्रसाईको संलग्नता छैन भनेर भन्यो नि त, त्यसमा त साइबर क्राइममा अघिल्लोचोटिकोमा पनि, र योपल्ट पनि हालियो। हेर्नुहोस्, यहाँ प्रमुख कुरो त के हो भन्दाखेरि त्यो काण्ड भएको छ कि छैन त्यसको खण्डन गरे भइगयो नि सरकारले। ए बाबा, यो त लोकतन्त्र हो नि, यो त गणतन्त्र हो नि, यसमा के छ भने भ्रष्टाचारका विरुद्धमा जनताले बोल्न पाउने कि नपाउने त?
यसरी भन्न मिल्यो, आफूले खनेको खाल्डोमा आफै पछारियो, नमिठो गरी पछारियो एमाले, जनताले पत्ताएन हिजो। जसरी भनिएको थियो लाखौँ कार्यकर्ताहरू यो जनजागरण सभामा ल्याउँछौँ, अराजकता विरुद्धको एउटा आन्दोलन पनि हो यो भनिएको थियो, तर औँलाले गन्ने मात्रामा कार्यकर्ताहरू आए। जसरी पार्टीले दबाब गरेको थियो, उहाँको भातृ सङ्गठन तपाईँको युथ फोर्सदेखि अखिल क्रान्तिकारीदेखि जिफनदेखि सम्पूर्ण वडासम्मका कमिटीहरूलाई जसरी पनि मान्छे नल्याए कारवाही गर्छौँ भनेर दबाब दिँदा पनि पार्टीका शीर्ष नेताहरू पनि उपस्थित थिए कार्यक्रममा। जनता औँलामा गन्ने आए भनेपछि पछारियो एमाले। अब
हेर्नुहोस्, अबको जमानाको नागरिक नि भेडा होइन के, भेडा पो एउटा भेडा हाम फाल्दा अरू सबै भेडा हाम फाल्छन्। अब त नागरिकले त के छ भने त्यो समीक्षा गर्छ के, देशले के पायो, साँच्चै समृद्धि र विकासको सुरुवात भएको छ त, साँच्चै शिक्षा र स्वास्थ्य निःशुल्क छ त? छैन। अनि सरकारले कस्तो काम गरिराखेको छ भन्दा वैकल्पिक शक्तिलाई निषेध गर्ने काम गर्यो र जोसँग सम्झौता गर्यो 63 साल वैशाख 11 गते, म फेरि राजासँग गरिएको सम्झौता एकपल्ट स्मरण गर्न चाहन्छु। 5 बुँदे सम्झौता गरेर राजालाई पनि धोका दियो र राजालाई पनि निषेध गर्यो कि। हेर्नुहोस्, राजालाई पनि देशको यो शासनबाट पाखा लगायो के, किन राजा रहँदा राजाको नेतृत्वमा यो सरकार रहेको भए अहिले चाहिँ नि यी कुशासनका घटनाहरू हुने थिएनन् नि। यो
आखिर रञ्जन सर, औँलामा गन्ने मान्छे आउने रहेछन्, जुन भ्रिकुटी मण्डपमा कार्यक्रम गर्ने भनेर पूर्व तय अनुसार हामी धेरै सङ्ख्यामा उपस्थित हुँदा यो ठाउँ चाहिँ सानो हुन्छ भनेर जसरी दरबार मार्गमा पुग्यो, जसरी अघि तपाईँले 62 63को जुन सहमतिको कुरा ल्याउनु भयो, राजासँग इङ्गित गर्नुभयो होला, दरबार मार्गै प्यारो भयो भनेपछि यहाँको एउटा राजा खेदेर हामी हजारौँ राजा जन्मियौँ भनेर त्यो फोटो सेसन गर्न हो। त्यसो भए दरबार मार्ग अघि एमालेहरूले फोटो सेसन गर्दैछन् हजारौँ राजा जन्मियौँ भनेर।
होइन, अब यो दरगाह होइन, अब यो के हो अब यो के हो भन्दा हामी जनताबाट बहिष्कृत भइसक्यौँ है, हामीले देश बोक्न सकेनौँ र हामीलाई अब राजनीतिक निकास देऊ भनेर दरबारकै नजिक गएको झुकाव, दरबारपट्टिको झुकाव चाहिँ हुनसक्छ। हेर्नुहोस्, मैले भनिहालेँ, अब प्रचण्डले देश खोज्ने हो भने राजा खोज्नुपर्छ, अब केपी ओलीले देश खोज्ने हो भने राजा खोज्नुपर्छ। अब दोस्रो तहका पार्टीका जुन नेताहरू छन् उहाँहरूले देश खोज्नु परेर जनताप्रति जिम्मेवार भयौँ, यो राष्ट्रप्रति जिम्मेवार भयौँ भनेर राजनीति गर्ने सन्देश दिनुहुन्छ भने उहाँहरूले राजा खोज्नुपर्छ। किन भन्दा राजा बिनाको राष्ट्रिय सहमति बन्नै सक्दैन। त्यसकारण त्यो आरम्भ गर्नका लागि नेपाली काङ्ग्रेसका अघि भर्खर एकजना भोजपुरका मित्र भेटिनु भएको थियो, एकजना खड्का सर भन्ने हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, मैले गिरिजा प्रसादसँग विद्रोह गरेर आएको थिएँ, मैले काङ्ग्रेसले गलत गर्दैछ भनेर भनेको थिएँ। आज काङ्ग्रेस त फेरि काङ्ग्रेस कहिले माओवादी हुने, काङ्ग्रेस कहिले कम्युनिस्ट हुने र काङ्ग्रेसले के छ भने देश र जनता बोक्नै नसक्ने भएपछि हामी काङ्ग्रेस भए पनि तपाईँहरूले छिटो यो व्यवस्था फाल्नुहोस् भनेर तपाईँहरूको पछि हामी लाग्ने एउटा सरसल्लाह भइसकेको छ। हामी दोस्रो तहले विद्रोह गर्दैछौँ, आन्दोलनको आदिबेरी चाँडै ल्याउनु पर्यो भनेर सडकमा भन्दै हुनुहुन्थ्यो। अहिले चिया पसलहरूमा यो गफ चलिराखेको छ। अब यो परिवर्तन हुँदैछ, यो फालिँदैछ। अबको नेतृत्व, यो अहिलेको वर्तमान नेतृत्वले यो देश र व्यवस्था यसलाई कन्टिन्यू गर्न, यसैलाई चलाउनका लागि सक्दैन। यसले गतिलो कामै गरेन। यसले के छ भन्दाखेरि जनताका आवाज हेर्नुहोस्, आज सहकारी पीडितको आवाज र यो ब्याङ्कको जुन चर्को ब्याज थियो, जुन ज्यादा थियो, त्यसका विरुद्धको आन्दोलनको महानायक त दुर्गा प्रसाई हो नि। अनि तपाईँ राज्य शक्तिको दुरुपयोग गरेर दुर्गा प्रसाईमाथि डन्डा बसाउने, तपाईँ राज्य शक्तिको दुरुपयोग गरेर परिवर्तनको हुटुटी बोकेको रवि लामिछानेलाई लगाएर थुनामा राखिदिने, सधैँ अनुसन्धानका नाममा थुनामा राखिदिने, त्यो पार्टी निरीह होला अरे आज? त्यो पार्टीले संविधान त म चल्छु भनेर भन्यो होला अरे, बुद्धिमत्तापूर्ण ढङ्गबाट त्यसले प्रदर्शन गरिराखेको होला अरे। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी निरीह होइन नि। दुर्गा प्रसाईका पछि लागेका जुन भुइँ मान्छेहरू छन् तिनीहरू निरीह हुन् त, तिनीहरूले आन्दोलन गर्न सक्दैनन् भनेर यो चुनौती हो त। यदि यो चुनौती हो भने जनताले यो चुनौती स्वीकार गरेर आन्दोलनको आदिभेरी अब चाँडै ल्याउँदैछन् क्या।
होइन, यो जनजागरण भनिएको थियो, जुन अब कमान्डर संयोजकै कम्बोडियातिर गए, सेटिङमा गए भन्ने आरोप पनि थियो। तर उनीहरू जुन शीर्ष नेताहरूको भाषणमा के सुनियो भने दुर्गा प्रसाई, तपाईँको कुलमानदेखि रवि बालेनको मात्रै आलोचना सुनियो होइन? त्यसो भए त्यो त त्यही सुनियो।
मैले भनिहालेँ नि, उनीहरू अत्यन्तै लोकप्रिय मानिसहरू हुन्। अहिले बालेनको विरोध गर्नु भनेको, बालेन त भ्रष्टाचार विरोधी अभियन्ता पनि हुन् के। अस्ति भर्खर महानगरमा देख्नुभयो नि, एकजना कर्मचारी मित्रले घुस खाने भन्ने कुरा आएछ। त्यो घुस पनि 200-400 रकमको मात्रै कुरा हो, तर घुसको कुरो आयो। बालेनले के गरे भन्दाखेरि एउटा छानबिन समिति बनाएर त्यसलाई निलम्बन गरेर अहिले छानबिन अगाडि बढाइराखेका छन्। तर यो देशमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भए, स्वयं प्रधानमन्त्रीको नाम आइराखेको छ, सांसदले संसदभित्र बोलिराखेको छ, कम्तीमा छानबिन त गर्नुपर्ने हो नि। हामीले त्यस बेलामा प्रचण्डलाई पनि भनेका थियौँ छानबिन गर्नुहोस् भनेर भनेका थियौँ। अहिले केपी ओलीजीको नाम आइराखेको छ, दुर्गा प्रसाईलाई ल फेक डकुमेन्ट सार्वजनिक गर्यो भनेर अहिले केस चलिराखेको छ। ठिक छ, दुर्गा प्रसाईले गलत गरेको भने केस चलाउनुहोस्, मुद्दा चलाउनुहोस्, थुन्नुहोस्, तर त्यो घटना के हो त? त्यस सम्बन्धमा बोल्नु परेन?
छानबिन हुन्छ, आरोप मात्रै हो। कम्बोडियाको टेलिकमको के अझ अमेरिकाको ब्याङ्कको आधा पैसा मेरो भनिदियो भइगयो नि भन्ने कुरा छ केपी ओलीको हिजो।
होइन, त्यो त ठिक छ नि, ठिक छ, उहाँले भनेको त्यो सत्य हो। अमेरिकाको आधा पैसा भनिदेऊ, कम्बोडियाको पनि सबै मेरो भनिदेऊ, छानबिनबाट देखिएन भने त राम्रो कुरो हो के। अगाडि हामीले 62-63 को आन्दोलन गर्दा एउटा नाम थियो हेर्नुहोस्, पम्फादेवी भनेर। पम्फादेवीको स्विस ब्याङ्कमा अरबौँ अरबौँ पैसा छ भनेर भनिन्थ्यो है।
त्यो त ओलीले भनेको कुरा हो नि।
र त्यस बेलामा के छ भने पम्फादेवी भनेको रानी ऐश्वर्यालाई सङ्केत गरिन्थ्यो के, तर पैसा भेटियो त? स्वर्गीय राजा रानीको नाममा पैसा भेटियो त? त्यसकारण के छ भने राजा रानीको पनि व्यक्तिगत सम्पत्तिमाथि संविधानले दिएको अधिकारको रक्षा गर्नुपर्छ कि पर्दैन? त्यो रक्षा त गर्नुपर्छ नि, त्यो अधिकार त पाउँछन् नि। अनि आज छानबिनै नहुने अनि भ्रष्टाचारका विरुद्धमा सूचना दिनुहोस् भनेर अख्तियारले चाहिँ नि म्युजिक बजाउने टेलिफोनमा हेर्नुहोस्, तर कसैले त्यो सूचना दिनलाई आवाज उठाउँदाखेरि त्यो आवाजलाई दबाउनु त भएन नि, राज्य शक्तिको दुरुपयोग त गर्नु भएन नि, मुद्दामाथि मुद्दा ठेलिदिनु भएन नि। अब अहिले त हेर्नुहोस् त, रविजी र अब दुर्गाजी हेर्नुहोस्, यो दुईटा शक्तिहरू मिल्नुपर्छ के, यी सडकका शक्तिहरू हुन्।
दुईटै परिवर्तनका संवाहकहरू हुन्। त्यसकारण मैले दुईटै पार्टीका यो एउटा अभियान र एउटा पार्टीका नेताहरूलाई म के आग्रह गरिराखेको छु भने अब यो व्यवस्था र यही संविधानले देश बोक्न सक्दैन, यसले जनताको अवस्था पनि फेर्न सक्दैन, त्यसकारण यसलाई फाल्नुपर्छ। यसको अन्त्य नजिक आइसकेको छ। मैले भनिहालेँ, दुर्गा प्रसाईजी पनि अहिले चाहिँ अनुसन्धानका लागि थुनामा हुनुहुन्छ, रविजी पनि अनुसन्धानका लागि थुनामा हुनुहुन्छ। म दुईटै भुइँ मान्छेका आवाजहरूलाई, दुईटै परिवर्तनका नेतृत्व गर्ने संवाहक नेताहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू त्यो कस्टडी भित्रैबाट एउटा विद्रोहको तयारीको लागि, एउटा विद्रोहको नेतृत्वको लागि तपाईँहरू तयारी गर्नुहोस्, तपाईँहरूले आवाज दिनुहोस् र ती भित्रैबाट विद्रोहको नेतृत्व गर्नुहोस् भनेर हामी अपिल पनि गर्न चाहन्छौँ। र अहिले त्यो बाटोमा हेर्नुहोस् है, त्यो बाटोमा अहिले तेस्रो ठुलो दलको अध्यक्ष प्रचण्ड, जो एउटा डाइनामिक लिडर हुनुहुन्छ, धेरै मित्रहरूले भन्नुभयो प्रचण्ड डाइनामिक हुनुहुन्छ, प्रचण्डले नेतृत्व गर्न सक्नुहुन्छ, आन्दोलनको परिवर्तनको नेतृत्व गर्न सक्नुहुन्छ। परिवर्तनले भने त ठिकै हो रञ्जनजी, तर राजासँग जोडिने कुरा नगर्नुहोस् भन्नुभयो। राजासँग नजोडिकन परिवर्तनै हुन सक्दैन, अनि हामी परिवर्तन चाहनेले राजाको कुरा किन नगर्ने? त्यसकारण हामीले भनिराखेका छौँ, यदि देश बचाउने हो भने राजा चाहियो, राजा बिना देश र प्रजातन्त्र जोगिनेवाला छैन।
अब जस्तो अब पोहोरको बल्खु आन्दोलन र एमालेको तिनकुनेको आन्दोलन, जसरी दुर्गा प्रसाईले बाजी मारेका थिए, बल्खुमा लाखौँ मान्छे आएका थिए, एमालेमा न्यून देखिन्थ्यो। जुन हिजो मङ्सिर 7 गते पनि जसरी दुर्गाले कार्यक्रम राख्दै गर्दा एमाले पनि कार्यक्रम राखियो, जुन कम्बोडियाको प्रमाण दुर्गाले ल्याइसकेपछि यो आन्दोलन चाहिँ धेरैले निहालिरहेका थिए कसले बाजी मार्छ भनेर। आखिरी दुवैजना दुर्गा प्रसाईको अभियानको आन्दोलन पनि तुयो, एमालेको पनि तुयो, होइन?
होइन
दुर्गालाई पनि मान्छेले पत्ताउन छोडेछन् जनता।
होइन होइन, हेर्नुहोस्, यो परिवर्तनको हुटहुटी छ नि, यो के रह्यो भने हेर्नुहोस्, आज सहकारी पीडितहरू जसले बजेट डुबाएका छन् नि, 74 लाखहरू छन्, तर तिनको के गरियो भन्दा जब आन्दोलन सुरु भयो नि, 5-7 हजारले आन्दोलन सुरु गर्दा हेर्नुहोस्, आन्दोलन सुरु गर्दा आउने 5-7 हजारै हो, तर तिनका नेतामाथि जुन बर्बर दमन भयो नि, त्यसपछि मान्छे आत्तिए। हेर्नुहोस्, सम्पूर्ण चिज भएको पनि लगेर बचतमा डुबाएको छ। अनि यो सहकारीको अनुगमन गर्ने निकाय को हो? सरकारले भनिदिनु पर्यो नि, सहकारी बोर्डले गर्ने हो कि कसले गर्ने हो त?
होइन, दुर्गा।